सेम त्यही हो।
यसो च्याप्पै टाउको समात्यो भने केही हुन्न
त्यसले टोकिहाल्छ, त्यसले टोक्यो भने बहुत गाह्रो छ बाँच्न फेरि करेटले।
है।
उसको यहाँनिर दुईटा विषको थैली जस्तो हुन्छ बङ्गाराको तलपट्टि। उसले टोकिसकेपछि तपाईँको कपालको रङ छिर्ने जत्रो उसको दाँतमा प्वाल हुन्छ। त्यो दाँतले टोक्दा बित्तिकै त्यो दाँतको मार्फत जब एकदम धेरै रिसाउँछ त्यो विष चाहिँ अटोमेटिक तपाईँको शरीरमा आउँछ। भेनुममा पऱ्यो भने 15 मिनटमा चाहिँ नसामा परेन बाहिर पऱ्यो भने टोकेको हातलाई सिधा राख्ने होइन, कुनै काठको सपोर्ट दिएर तुरुन्तै हस्पिटल जाने। त्यो टोकेको मान्छेलाई नआत्तिन भन्ने, केही रहन्छ यसले केही हुनेवाला छैन है, टेन्सन नले भन्ने होइन। तर त्योभन्दा पछाडिको साथी एम्बुलेन्स खोज्न पर्छ कि मोटरसाइकल खोज्न पर्छ कि जति सकिन्छ चाँडै चाहिँ हस्पिटल। पूर्वबाट पाइपहरू ल्याउँदाखेरि पाइपभित्र बच्चाहरू आयो। नागकै सर्प भनेको सबै प्रजाति नाग हो, तर जुन बासुकी नाग भनेर भनिन्छ यस्तो गरेको
हामीले जुन नाग।
आदरणीय दर्शकवृन्द नमस्कार, म सगुन चापागाई। आज म तपाईहरुबीच रोचक विषय लिएर आएको छु। यो भिडियोलाई सबैले लाइक गर्नुहोला र पुरा भिडियो हेरेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला है। चितवनको लङ्को स्थित बसोबास गर्ने यामलाल भण्डारीको यो भिडियो सबैले सेयर गर्नुहोला। तपाईहरुले हाम्रो स्क्रिनमा देखिरहनु भएको यो व्यक्तिको नाम हो यामलाल भण्डारी। उहाँ देख्दा जति सामान्य लाग्नुहुन्छ त्यति नै जटिल हुनुहुन्छ। उहाँभित्रको मानवता र प्रतिभा कुरा गरि नसक्नुको छ। उहाँ समाजसेवी मात्र होइन, सर्पसेवी पनि हुनुहुन्छ। कलाकारिता जस्तो गम्भीर विषयमा पनि रुचि राख्नुहुन्छ। उहाँ दिनरात सर्प संरक्षणमा लाग्नु भएको छ। हामीलाई देख्दा मात्र सातो उड्ने सर्प उहाँ च्याप च्याप्ती समात्नुहुन्छ अनि त्यसलाई उचित स्थानमा लगेर छाड्नुहुन्छ। त्यति मात्र होइन दर्शकवृन्द, उहाँ राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ। हेरौँ उहाँले गरेका केही क्यारिकेचरका झलकहरू।
होइन भलै यो सर्प भन्ने कुरो मार्नै हुँदैन भने कतिचोटि भने मैले, सर्प मार्नै हुँदैन। किन मार्ने सर्प? सर्प मार्यो भने हामी पनि मर्न सकिन्छ। भोलि बिहान गएर सर्पलाई कसले मार्यो के गर्यो भनेर जताततै घुम्दाखेरि सर्प मार्दै मार्दै जाने भने सर्पले यहाँ भएका मुसाहरूलाई खाइदिएन भने हाम्रो सबै सम्पत्ति उत्पादन गरेको चिजहरू सबै खाइदिन्छ। किन मार्ने सर्प? आजदेखि म तपाईँलाई पनि भन्छु, भोलिदेखि सर्प तपाईँले नमार्नुहोस्। मार्नै हुँदैन, किन मार्ने सर्प? भाइले पनि भनिरहेको छु मैले, कसैले पनि नमार्नुहोस्। आजैदेखि प्रण लिनुहोस् कि यो धरतीमा रहेका सर्पहरू कसैले पनि नमार्ने।
दाखेरि आङ त जिरिङ्ग हुन्छ नै साना, तर मेरी आमै नि मारी अहिलेसम्म सर्प समात्न थालेको थियो भने प्राण जान्छ कि भन्ने थियो। मैले गएर त्यसलाई समातेर सुरक्षित ठाउँमा छोडिदिएपछि त्यसको प्राण बच्यो भनेर मलाई सन्तुष्ट मिल्छ साना।
आदरणीय दर्शकवृन्द, हामीले उहाँसँग इन्टरभ्यू लिँदै गर्दा पनि उहाँलाई हाम्रो घरमा सर्प पस्यो आइदिनु पर्यो भनेर फोन आयो अनि उहाँ र हाम्रो टिम मिलेर सर्पको उद्धारका लागि गयौँ। हेर्नुहोस् उक्त भिडियो।
हामी हरिकीर्तन मन्दिरनिर सर्प घरभित्र पसेको अवस्थामा छ। भर्खरै मलाई फोन आएको छ। हामी त्यहाँ त्यो सर्प समात्नको लागि चाहिँ यहाँबाट हामी सँगै साथीहरूसँगै सगुन के अरे युट्युब च्यानलको साथीसँगै हामी जाँदैछौँ। धेरै पनि नगरौँ अब। बिचको दागबाट 98550
9855
8 ठिक छ,
ल के भनिदिनु, ल के भनिदिनु तपाईँले?
भिडियोमा जाउँ। ल ल आउँदैछु, पाउनुहोस्। भिडियोमा गयो। पक्कै पनि यो कसको घर अरे?
नारायण प्रसाद।
नारायण प्रसाद चापागाईको घरमा धामिला सर्प घरभित्र पसेको अवस्थामा समातिएको छ र यो सर्प अविषालु सर्प मध्येमा पर्छ। यसलाई धामिल भनेर चिनिने गरेको छ। धामिला सर्प हामीसँग छ। ल आउनुहोस्, तपाईँहरूले देख्न सक्नु भएको छ घरभित्रबाट यो सर्पलाई समातेर निकालेका छौँ हामीले बाहिर। पक्कै पनि यति बेला घरभित्र पसेको अवस्थामा सबैजना डराएको अवस्था पनि थियो र यसलाई चिन्ने एकदम सजिलो उपाय भनेको तपाईँहरूको यो देख्नुभएको छ, आ गरिराखेको छ। यो तल र माथि ओठको दुईटा ओठ जोडिँदाखेरि तल र माथिको रेसा, कालो रेसा देख्नुभएको छ। यसलाई धामिला सर्प र अविषालु सर्प भनेर चिनिन्छ।
खै फेरि
नेपालमा पाइने 70 देखि 90 प्रजातिका सर्प मध्येको एउटा प्रजाति सर्प यो हो। यो धामिला सर्प हो।
तपाईहरुले देख्नु भएको छ, यसलाई कसैले सर्पलाई कसैले पनि मार्नु हुँदैन। मैले बारम्बार भन्ने गरेको छु। यो मेरो गोजाभित्र गएर पसेको छ, हेर्नुहोस् है। अत्यन्तै राम्रो छ र मलाई यहाँसम्म बोलाएर यो सर्प समाउनमा सहयोग गरिदिनु भएकोमा विशेष गरेर धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। हामीले अस्ति झनस्ति पनि यही अगाडिपट्टिको घरबाट एउटा यस्तै सर्प समातेर लिएर गएका थियौँ। लिएर गएर यसलाई झाडीमा छोडिदिएका थियौँ र यसलाई पनि हामीले विशेष गरेर अब झाडीमा छोडिदिनेछौँ। र मलाई यहाँसम्म आउनको लागि क्यामेराम्यानमा साथ दिनुहुने र बाइकमा सँगै लिएर आउनुहुने सगुन टिभी च्यानलको भाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज इन्टरभ्यूकै क्रममा आउनुभएको थियो र संयोग पनि त्यस्तै मिल्यो र हामीले उहाँसँग साक्षात सँगै बसेर र यो भिडियो पनि बनाउन पाइयो। विशेष धन्यवाद दिन चाहन्छु। र यो सर्प अविषालु हुन्छ, यो सर्पले मान्छेलाई टोक्दैन, यसले फुङ्कार दिन्छ। जस्तै गोबन सर्पले जस्तो फुवा फुवा गर्छ, तपाईँले देख्नुभएको छ, मैले हातमै लिएको छु यसलाई। यसले टोक्ने ओर्ने गर्दैन, टोकिहाल्यो भने यसको विष लाग्दैन। त्यसले गर्दाखेरि यसलाई जिस्काउने ओर्ने गर्नु हुँदैन। यो धेरै जिस्काउने ओर्ने गर्यो भने पनि टोक्न सक्छ। यसले टोके पनि विष लाग्दैन, तर क्यान्सर, प्रेसर, सुगर भएको मान्छेहरूलाई यसले टोक्यो भने त्यसको घाउ बल्झिने ओर्ने हुन सक्छ। यसको रियालमा नचाप्नु होला, नचाप्नु होला, चापेपछि माथि
कस्तो छ?
बेसकरी बेसकरी
टोक्छ, फेरि
चिसो छ?
कसेपछि टोकिहाल्छ नि।
चाप्नु हुँदैन। मैले यसलाई समाएको छु जुन हिसाबले सबै मान्छेले यसरी सर्प समाउनु पनि हुन्न, म त्यो जानकारी पनि गराउन चाहन्छु। मलाई केही मात्रामा थाहा छ, ज्ञान भएको भएर मात्रै समातेको छु। भण्डारीले यसरी समातेको छ, हामीले पनि यसरी समात्नुपर्छ भन्ने खालको भावना कसैले पनि नगराउनको लागि अनुरोध गर्न चाहन्छु। र अल्लाह धन्यवाद दिन चाहन्छु सबैजनालाई। फोटो खिचिराख्नु भएको छ, यसले जिउरो निकालिराखेको छ। यो जिउरो किन निकाल्छ तपाईँहरूलाई थाहा छ?
सेन्सर सेन्सर
कसैलाई पनि थाहा छैन। यो जिउरो थाहा छ? यो न्युरो निकाल्नु भनेको यसको एउटा सेन्सर सिस्टम हो।
कानुन हो नि त।
यसले यसको कान हुँदैन, सुन्न सक्ने क्षमता अत्यन्तै कम भएको हुँदाखेरि आफूलाई आहार होस् या आफूलाई खतरा हो कहीँबाट भयो भने त्यस्तो पत्ता लगाउनको लागि चाहिँ यसले जिब्रो निकाल्ने गर्छ। अब भने यसलाई हामीले बट्टामा राख्नेछौँ, धेरै बेर योसँग खेलवाड गर्ने छैनौँ हामी, धेरै राम्रो हुँदैन।
त्यो निस्किँदैन।
धेरै लाग्ने।
ए बन्द गरिहाल्नु अघि।
उहाँ 41 वर्ष पुग्नुभयो। विगत 4 वर्षदेखि उहाँ सर्प समात्दै आउनुभएको छ। सर्प संरक्षण गर्ने यात्रा कसरी सुरु गर्नुभयो भन्दा उहाँ यसरी सुनाउनुहुन्छ।
र पहिलो सर्प समात्ने भनेको मैले रमाकान्त खरेलजीको घरमा गोठमा भनौँ, भैँसी तल थिए, माथि गोठमा परालभित्र पसेको अवस्थामा हामी त्यहाँ चाहिँ सर्वसाधारणहरू, वन कार्यालयको गाडी अनि पुलिस प्रशासनको गाडी पनि आएको थियो। त्यो बिचमा चाहिँ हामीले त्यो पराल फाल्दै जाँदाखेरि अचानक त्यो पराल सबैले फालेका थियौँ, मेरै पालामा चाहिँ त्यो पराल फाल्ने क्रममा चाहिँ बिचबाट स्वाट्ट निस्केछ। अनि म यति धेरै डराएँ कि डराइसकेपछि आँखा बन्द भएछ। अनि त्यो उसको मन्टो समातेर आँखा चिम्म गरेर बसिरहेको रहेछु। तलबाट चाहिँ एकादममा लौ भण्डारीले सर्प समात्यो भनिसकेपछि आँखा झस्याङ्ग खोलेर हेर्दाखेरि त बडे अन्तको सर्प चाहिँ हातमा देखेँ मैले। त्यो देखिसकेपछि अलिकति साहस बढ्दै गयो। अनि त्यसलाई हामीले त्यो ज्योति तोरी मिल भन्ने छ त्यहाँ लगेर जोग्दाखेरि 28 किलाको अजिङ्गर थियो। त्यसपछि वन कार्यालयमा लगेर हामीले त्यसलाई बुझाइयो। बुझाएर र त्यसपछिको क्रमहरूमा मैले चाहिँ सर्प समात्ने क्रमलाई चाहिँ अगाडि बढाएको हुँ।
निकै जोखिमपूर्ण काम गरिरहनु भएको छ। सरकारको त केही सपोर्ट छैन, परिवारबाट कस्तो सपोर्ट पाउनुहुन्छ भनेर सोद्धा उहाँ यसो भन्नुहुन्छ।
पक्कै पनि यस्तो काम गर्दाखेरि मेरो मात्र होइन, हजुरले पनि गर्नुभयो भने हजुरको आमा बुवाले पनि यो काम नगर, केही भइहाल्यो भने भोलि अप्ठ्यारो पर्न सक्छ, तँ छस् र पो संसार छ भन्ने खालका धेरै किसिमकाहरू जुन कुराहरू आउँछन् त्यो मेरोमा पनि आउँछ। तर त्यो भन्दा भन्दै पनि अहिले भने पहिला चाहिँ एकदमै डराउनुहुन्थ्यो आमा पनि, श्रीमती पनि, मेरो चण्डीगढमा हुने बहिनी ज्वाइँ पनि, मेरो इन्डियामा हुने दाई पनि, मेरो जापानमा हुने भाइ पनि, सबैले गाली नगर्ने भन्ने कोही पनि हुन्न थियो। तर त्यो गाली कस्तो थियो भन्दा मायाको गाली थियो, पवित्रताको गाली थियो, जुनमा माया लुकेको थियो। त्यो माया लुकेकोले सपोर्ट हुँदा हुँदै पनि केही भइहाल्यो भने अप्ठ्यारो पर्छ भन्ने खालको चाहिँ थियो। त्यसले गर्दाखेरि सपोर्ट नहुने होइन, मलाई सपोर्ट नहुने भएको भएदेखि त म सर्प समाउन भनेर घरमा छँदाखेरि फोन आयो भने स्टिक लान बिर्सिनु होला, ग्लोभ्स लान बिर्सिनु होला, बुट लागेको खोइ होइन, कपडा अलि बाक्लो लाउनुहोस् भनेर भन्छन्। भनेपछि त त्यो भित्रदेखि त उनलाई सपोर्ट त छ नि त, माया र ममता छ। त्यसले गर्दाखेरि चाहिँ नभएको भन्न चाहिँ मिल्दैन।
सर्पको विषयमा उनी त्यति धेरै जानकार त छैनन्, तर सर्पले कस्तो आवाज निकाल्छ र कस्तो दिशा पिसाब गर्छ भन्ने विषयमा भने उनी यसरी सुनाउँछन्।
यो चाहिँ स्टिक छ, यसले चाहिँ विषालु सर्पहरूलाई हातले समाउनु भन्दा पनि स्टिकले समातेर अनि हातमा ग्लोभ्स लगाइसकेपछि त्यो ग्लोभ्सले त्यो चाहिँ सर्पको टाउको समातेर अनि त्यसपछिबाट यो बाल्टी छ, बाल्टीभित्र अरू पनि बट्टा छन्, फेरि बाल्टीमा हाल्दा बित्तिकै त्यसको सास रोकिन्छ होला भन्ने खालका कुरा आउन सक्छन्।
हजुर
यसमा के छ भन्नुहुन्छ भने जताततै प्वाल बनाइदिएर, जस्तै देख्नुभएको छ यो माथि पनि प्वाल छ, यसलाई चाहिँ भेन्टिलेसनको रूपमा प्रयोग गरिन्छ।
हजुर
सानो सर्पहरू यसमा राखिन्छ भने ठुलो सर्प यो लक भएको बाल्टी, रङको बाल्टीमा जताततै प्वाल बनाइदिएर यसलाई चाहिँ 2 घन्टा 3 घन्टा लगभग 1 दिन 2 दिनसम्म राखेर मैले दुईचोटिसम्म त्यसलाई 3 दिनसम्म राखेर त्यसको आवाज कस्तो आउँदो रहेछ भनेर पनि हेरेको थिएँ।
हजुर। कस्तो हुँदो रहेछ?
बिग्रिएको होरन बज्दाखेरि त्यार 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 गर्छ नि, त्यस्तो किसिमको चाहिँ धामिला सर्पबाट चाहिँ त्यस्तो आवाज पाएँ मैले।
हजुर
र फेरि अर्को भनेको चाहिँ अहिले त यस्तो भइसकेको छ, धामिला सर्पसँग चाहिँ यति नजिक भइसकेको छु म, उसले कतै दिशा गरेको छ भने पनि त्यो गन्धले पनि त्यही हो कि जस्तो लाग्छ कि एकदम धेरै गनाउँछ।
हजुर। कस्तो हुँदो रहेछ गन्ध?
मांसाहारी हो त्यो, मांसाहारी भएको हुँदाखेरि चाहिँ एकदम धेरै
विषालु सर्प कसरी चिन्ने र विषालु सर्पसँग कसरी बाँच्ने भन्ने विषयमा यसरी सुनाउनुहुन्छ यामलाल भण्डारी।
करेट छोड्दिनँ। करेटलाई चाहिँ त्यो एकदम खतरनाक हुने भएको हुँदाखेरि बस्ती नभएको हल्का जङ्गल, जस्तै देवघाटको जङ्गल भयो, टिकौलीको जङ्गल भयो, यस्तो जङ्गलहरूमा छोड्ने गरेको छु। यस्तोमा छोड्यो भने त्यसले अत्यन्तै ठुलो क्षति पुर्याउने भएको हुँदाखेरि सकेसम्म त उसले टोक्दैन नचापिएसम्म, तर पनि टोकिहाल्यो भने धेरै क्षति हुने भएको कारणले चाहिँ यो ठाउँमा चाहिँ करेट छोड्ने।
हजुर। करेन्टले चाहिँ कस्तो बेलामा टोक्दो रहेछ?
करेटले धेरै जसो टोक्ने भनेको रातिको बेलामा त्यो एक्टिभ हुन्छ, धेरै रातिको बेलामा टोक्छ होइन।
हजुर
र रातिको बेलामा पनि जबसम्म त्यसलाई तपाईँको खुट्टाले चापिँदैन, केही चिजले त्यसलाई चाहिँ नदाबिएको अवस्थासम्म टोक्दैन, दाबियो भने मात्रै टोक्छ करेटले।
हजुर। धामीले चाहिँ ठोक्यो भने पनि केही फरक परेन?
धामिलले टोक्यो भने पनि केही हुँदैन, त्यसको विषै हुँदैन त्यसमा।
ए केही?
रियालको इन्फेक्सन जस्तै तपाईँको ब्लड प्रेसर, सुगर यस्तो भएको मान्छेहरूलाई टोक्यो भने रियालको कारणले गर्दा त्यो घाउ बल्झिने चाहिँ हुनसक्छ, तर आफैमा विष नभएको सर्प मध्येमा पर्छ।
ए सामान्य चेक जाँच गराउँदा चाहिँ राम्रो।
त्यो टिटीको सुई भएपछि पुग्छ चेक जाँच। तर कुनै पनि सर्पले टोक्यो भने हस्पिटल जान छोड्न चाहिँ हुँदैन।
हजुर हजुर
कुनै पनि सर्पले टोक्यो भने पहिला सबैभन्दा पहिला काम भनेको सरकारी हस्पिटल जहाँ सर्पले टोकेको उपचार हुन्छ त्यो ठाउँमा तुरुन्तै जाने। त्यसपछि गाउँमा भन्छन् नि फुकेर सन्चो गराउँछु यो गरेँ, एम्बुलेन्समा पनि राख्ने, फुक्ने मान्छे नि सँगै राख्ने, त्यसलाई नि फुक्न लाउने, तर एम्बुलेन्समा चाहिँ दुग्राइहाल्ने, त्यही हस्पिटलसम्म लानको लागि त्यो काम चाहिँ गर्नुपर्छ।
हजुर हजुर हजुर। अनि अजिङ्गर चाहिँ कता छोड्नुहुन्छ? हजुर।
अजिङ्गर त वन कार्यालयमा, वन कार्यालयले लान्छ, अथवा नभए हामी सौरातिर जान्छौँ, अलि ठुलो जङ्गलहरूमा छोड्ने गरेको।
ए बङ्गाल। यति जोखिमपूर्ण काम किन गर्नुहुन्छ? सर्पलाई मारिदिए हुन्न भन्ने हाम्रो प्रश्नमा उहाँ यसरी सुनाउनुहुन्छ।
सर्पको महत्त्व भनेको अहिले पृथ्वीमा जति पनि हाम्रो चाहिँ मुसाहरू छन्, मुसाको कारणले गर्दाखेरि हामीहरूलाई धेरै रोगहरू भित्रिएको हामीले चाहिँ जानकारी पाएका छौँ। र सबैभन्दा पहिला भनेको चाहिँ उसले मुसालाई चाहिँ खाइदिने।
हजुर
हामीले तपाईँले कोदालोले खनेर मुसो भेटाउन सक्नुहुन्न, तर सर्पले के गर्छ, ऊ रातारात गएर खाने ओर्ने सबै कुराहरू गरिदिन्छ। त्यसले गर्दाखेरि एउटा मुसालाई खाइदिने, किरा फट्याङ्ग्रा जति पनि धान बालीहरू नष्ट गरिदिएको हुन्छ त्यसले पनि त्यसलाई खाइदिने, त्यो कुराहरू भयो। अर्को कुरा भनेको चाहिँ सर्पको बिखबाट धेरै औषधिहरू बन्छ भन्ने खालको कुरा अहिले प्रत्यक्ष रूपमा यो भनेर मैले नाम नटिकाउँदा पनि धेरै कुराहरू मैले सुनेको छु। विषलाई मार्न विषैको चाहिँ प्रयोग गरिन्छ।
हजुर
सर्पलाई टोक्यो भने, जस्तै मानौँ सर्पलाई टोक्यो भने सर्पकै विष चाहिँ त्यसलाई चाहिँ उपचारमा प्रयोग गरिन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ।
हजुर
जे सुन्यो त्यो भन्ने हो। म अघि नै भनिसकेको छु, म धेरै ज्ञाता होइन, तर केही रूपमा बुझ्दाखेरि चाहिँ त्यो देखिन्छ भनेपछि अब आफै हजुरले चाहिँ विश्लेषण गर्नुहोला सर्पको महत्त्व कति छ भनेर।
हजुर। दर्शकवृन्द, हाम्रो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। मलाई क्यामेरामा सपोर्ट गर्ने जगदीश पोख्रेललाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को विषयवस्तु नआउँदासम्मका लागि म हजुरहरू माझबाट आज्ञा चाहन्छु। नमस्कार।